मोक्ष अफिस हिँडेको अब त्यही भएर जहिले यही टाइममा डेली यही समयमा मेरो अफिस टाइम। अब भाइलाई बोलाएको, भाइ आएन। अब विकास दाइले मलाई अफिस छोड्दैछ। दाजु के छ हौ? नयाँ होला मेरो आदरणीय दाइ। काजी कहिले आउँछु
काजी अब भर्खर त गएको।
हो?
सानो सानो आइरहेको छ, भर्खर तिहार मानेको त गएको।
अफिस जाँदैछु म मेरो विकास दाइसँग है।
अहिले मामा कहाँ छ? मामा
मामा अहिले
अन्त त्यसको नम्बर पनि लाग्दैन, अत्तो पत्तो छैन।
धनकुटा
घन्टामै गाडी गएको छैन।
पुगेँ म। ल दाइ यता आउनु न। सबले हेर्छ नि ब्लगमा क्या विकास दाइ, सानो केटाकेटीमा खेलेको हेर्नु आउँछ नि होइन
को चाहिँ हो?
हामी। ए फेरि ल दाजु ल।
म त ल ल ल।
गेम टाइम भएपछि अनि फेरि इनपुट भन्ने क्लास हुन्छ। त्यसपछि फेरि नुहाउने धुवाउने कपडा सपडा धुवाउने 6, 6:30 बजी हुन्छ।
मोक्ष चिया खाँदै
त्यसपछि फेरि खाना खुवाइन्छ। त्यसपछि फेरि सेयरिङ क्लास हुन्छ एक सवा घन्टा सेयरिङ क्लास भएपछि अनि त्यसपछि तपाईँको राति सुत्ने टाइम हुन्छ 1 घन्टा जस्तो।
लिनु मिल्यो तपाईँहरूको पनि।
फेरि तपाईँको जो ऊहरू पनि
अँ दाइ, हेलो। अँ राजकुमार दाइ, तपाईँको खोइ ड्राइभरको त फोनै लाग्दैन त दाजु। अनि यहीँ तालतला यहाँ कहाँ छ गाडी? होइन, पठाइदिइहाल्नु त।
उता गयो भनेको होइन
को?
मुक्ति।
होइन हौ, यो राजकुमार दाइको गाडी हो कि यो।
त्यो फेरि यता आउला नि त, फेरि त्यो अर्को यता आउला नि त।
हँ, कुन आउँदैन अब।
म त अस्ति को सुरज को सुरज भनेर त मान्छेहरूले चिनेको जस्तो रहेछ।
हाम्रो यो बसेको बिहान बिहान थोर देख्नु पऱ्यो, लोदर लाग्छ जस्तो छ आज। हिजो पनि लाग्यो नयाँ वर्ष त्यत्तिकै बित्यो जोतमै।
ए अब मलाई है दाइ, मेरो छोरो पुरा लोभ्छ, राम्रो छ।
आज हाम्रो टङ्क भाइको 12 वर्ष इयर्स क्लिन रहेछ। आज मोक्षमा सेलिब्रेसन हुन्छ, आज एकदमै रमाइलो हुन्छ है। सबैजनाहरूलाई स्वागत छ मेरो आठपरिया ब्लगमा। आज तपाईँको 2081 साल 1 वैशाख 2 गतेको दिन हाम्रो टङ्क भाइको 12 वर्ष नशारहित भएको उपलक्ष्यमा चाहिँ हाम्रो आदरणीय दाइ गणेश कालाखेती दाईबाट दुई शब्द जाँदैछ।
एकको महिना
तपाईँहरूले चाहिँ सुन्नु सक्नुहुन्छ है। तपाईँहरूकै लागि भनेर विशेष यो भिडियो लिएर आएको हो। ल दाजु ल,
नमस्कार, म गणेश कालाखेती। आज मेरो प्यारो भाइ भनौँ या सँगसँगै 12 वर्ष अगाडि केही प्रोग्रामका कुराहरू मैले पनि दिन पाएको थिएँ मेरो भाइलाई, जसको आज 12 वर्ष
प्रोग्राम दिनु पाएको भन्नाले 12 वर्ष अगाडि यसरी रियाबमा तपाईँले उपचार भनौँ न, उपचारको क्रममा
भनौँ म एउटा रियाबमा एज अ काउन्सिलर थिएँ होइन। त्यतिखेर यो भाइलाई ल्याएको अवस्था जुन थियो होइन, एउटा सफरिङ स्टेजबाट सुधार केन्द्रमा हाल्दाखेरि होइन, र उसको मैले सोचेको त थिइनँ यो भाइ यति लामो जर्नीसम्म हिँड्छ भनेर होइन। तर यही कुरो चाहिँ हो के म्याजिक जस्तो के एउटा भनौँ न मिराकल भनेर भन्छ नि, त्यो मिराकल यस्तो यस्तो इक्जाम्पलहरूबाट देख्न पाइँदो रहेछ होइन। आजको दिन मेरै अगाडि ऊ 12 वर्षको नसारहित जीवन जिएर होइन, अनि पछाडि फर्केर हेर्दाखेरि 12 वर्ष पछाडि फर्केर हेर्दाखेरि सबै कुरो गुमिसकेको, तर आज परिवार होइन, परिवार घर होइन, एउटा जब होइन, धेरै कुरोहरू उसले ग्र्याब गरिसकेको होइन। अनि अझ पनि सङ्घर्षरत होइन, लाइफ त सङ्घर्षै हो, जीवन एउटा सङ्घर्षै हो होइन, अझ कति सङ्घर्षहरू छँदैछ। त्यही पनि उसले जे जति पाएको छ होइन, उसले पनि सायद सोचेको थिएन होला म भोलिको दिनमा जुन स्टेजमा ऊ रियाब छिरेको थियो, भोलिको दिनमा मेरो लाइफ यति पूर्ण हुँदै जान्छ होला भन्ने सोचेको पनि थिएन होला। तर जे होस् हामीले आँखै अगाडि देख्न पाइरहेको छौँ मेरो भाइ, जसलाई मैले 12 वर्ष अगाडि भेटेँ। हुन त 12 वर्षसम्म हामी सँगसाथै छौँ होइन। उसको प्रगति, उसको उन्नति, उसको जीवनमा उसले आफूले निर्वाह गरेको धेरै रेस्पोन्सिबिलिटिजहरू होइन मा सक्षम भइरहेको कुराहरूले गर्दाखेरि मलाई पनि गर्व लाग्छ होइन, खुसी लाग्छ। यसरी नै लाइफ उसको नसारहित हुँदै जीवनयापन हुँदै जाओस् भन्ने मेरो शुभकामनासहित मेरो दुई चार शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
गाउँको मान्छे भेट्न,
ठिकै हो नि, ल्याए राम्रै हुन्छ। अब म त राम्रै भइरहेको छु।
आफ्नै गाउँको मान्छे भेटिस्, गफ गरिस्। 98 027। खाना खाँदै मक्सको
थियो।
7 वर्ष कहिले गरेर हुन्छ?
अनि फेसबुकतिर त देख्दिन त अनि।
म कहाँ हाल्छु त नि?
कहाँ हाल्ने होइन नि त, कनेक्ट फेसबुकमा त कनेक्टेड हुने हो।
अनि
भाइ भाइलाई सोध्नु न।
यो चाहिँ भिडियो गर्नु पर्दैन।
ल पऱ्यो, ल ल हाना पऱ्यो, हाना पऱ्यो, हाना पऱ्यो।
बुद्ध चाहिँ फाँको भाइ, बुद्ध कहाँ? बुद्ध पुरानो भइसक्यो, त्यसले मार्छ पनि त्यो मान्छे पुरानो इन्जिन भइसक्यो।
बालेनले भरे काठमाडौँमा भाइलाई बोलाउँछ जस्तो छ, नर प्रहरी भनेर। नर प्रहरीको ड्रेस हो भाइ यो।
एउटा प्रीति लिम्बू कि के भन्ने उयसको क्याप्टेनको लटमा दुईचोटि बसिसकेको छु क्या यति ओभर साइज लाग्छ केटीको नाम लियो कि क्या।
खै झन् कस्तो माया दाजुभाइको।
खोइ त पर्दैन। यस्तो गर्नु नि।
भाइ चाहिँ आउँदैन क्या हो?
आ फेरि अल्छी आ भाइ अलिक पछाडि आउँछ होला नि त।
भाइ चाहिँ
के छ कस्तो लागिरहेको?
एकदम ठिक छ, एकदम राम्रो।
म त्यसको त आइडी नै छैन, म थाहै छैन।
गर्मी छ तर शीतल भइरहेछ।
अनि यहाँ साथी आएर कस्तो लागिरहेको?
त्यसले तर फेसबुक त चलाउँदैन,
के चलाउँछ? इन्स्टा चलाउँछ त?
इन्स्टाहरू चाहिँ चलाउँछ।
के छ त्यसको?
हाम्रो सुरज भाइ आएको छ है।
यहाँ त
हाम्रो टाइटल के अरे? हाम्रो टाइटल नाम चाहिँ के हो हाम्रो भाइको?
साइला हो, साइला राई।
सुरज राई।
अनि अरू?
अरू होस् बिला हुन्छ क्या फेरि तपाईँ बिला भन्नुभयो?
ल भाइ कहिले जान्छु? बेटा कहिले जान्छ अब?
हिँडेको अहिले
होइन, उता चाहिँ कहिले जान्छ भनेको?
Next week.
ल।
के छ मेरो भाइ? मामालबाट आयो मेरो छोरो। बुढी
हजुर।
लङ टाइम नो सी।
हेलो।
Roslin baby पानी खाऊ, ट्याप गर्दै आस्ना के गर्दै हो?
हेर न खुट्टा हल्लाएको, बाफ रे बाफ।
बाइकमा। ए ल त है
काठो काहीँ नभएको लड्छ। अँ बाबाले।
साङ्गेन के हालेको साङ्गेन? ए साङ्गेन गर्नु हुँदैन। दामी देखेर छ। के चाहिँ ल रोजु खालि ट्याप मात्रै हेर्छ तिम्रो, दबाई पानी पानी खाऊ पढ। हेर त भाइले सकिसक्यो। तिम्रो हो कि कसको?
मेरो।
ल केटा आज आस्ना रोजु दिदी भेट्यौ, साङ्गेन खोइ भनेको होइन? अनि रोजु दिदी भेट्यौ, अस्ति नै खोजेको होइन त ठुलो मम्मी आमालाई पछाएको? ए साङ्गेन
पछाएको हेर न।
पछाएर।
काठो केटो।
ए साङ्गेन साङ्गेन पछाइस् आमालाई?
काम चाहिँ केही छैन, टिभी हेर्नुको लागि।
ल टङ्ग भाइको 12 वर्ष बर्थडे होइन, बर्थडे सेलिब्रेसन हुँदैछ।
बर्थडे खाइयो, सेलिब्रेसन सकियो। बर्थडे बोय चाहिँ यता हुनुहुन्छ। बर्थडे बोयको पनि दुई शब्द यसो।
पाठशाला नि दुई शब्द
यता
होइन यहाँ भ्लगमा विद्यार्थीको बर्थडे सरले दिनु परेन।
आदरणीय दाई, यता हाम्रो सान दाई, यता मित्र दाई,
ए
यता भूपाल साथी, यता मिता के खानुभएको? के खाना खाइसक्यौ?
छ भन्न त। तेरोमा छ, मेरोमा छैन त।
आज हाम्रो भाइको 12 इयर्स क्लिन भएको छ। केटाहरू यसरी बसेर, साथीभाइहरू यसरी बसेर होइन सेलिब्रेसन गरियो आज मोक्ष पुनर्जीवन केन्द्रमा। अनि यहाँ हाम्रो आदरणीय दाई, गणेश दाई, मार्टिन भाइ, यता रोहित गुरु।
नमस्कार नमस्कार।
ल अब आजको हाम्रो बर्थडे सेलिब्रेसन भयो र अनि हाम्रो टङ्ग भाइको 12 वर्ष नशारहित भएकोमा भाइलाई कस्तो लागिरहेको छ र भाइलाई अब दुई चार शब्द दिनु पर्यो।
हजुर हजुर।
अब आज हाम्रो टङ्कको 12 वर्षको बर्थडे नसारहित बसेको सेलिब्रेसन खुसी लागिरहेको छ दाइ। अन्त अनि टङ्कलाई चाहिँ आगामी दिनहरूमा पनि यसरी नै नसारहित बसिरहनुको लागि कामना पनि गर्दछु। धन्यवाद।
अनि ती दुर्व्यसनीहरूलाई चाहिँ अब के भन्न चाहन्छ, अझै पनि रुमलिरहेको छ?
र तमाम ती दुर्व्यसनीहरू जो अझै नसाको खोजीमा रुमलिरहेका छन् उनीहरूले पनि चाँडोभन्दा चाँडो उपचार पाओस् होइन, रिकभरीको सन्देश पाओस् भन्न चाहन्छु। धन्यवाद है।
धन्यवाद। अनि रोहितजीबाट केही छ त्यस्तो?
त्यही हो, अब टङ्कजीलाई अब शुभकामना तथा बधाई दिन चाहन्छु, त्यही त हो नि। अब
यति हो,
उहाँले अब धेरै अब स्ट्रगलहरू धेरै गर्नुभएको छ। अब चतराबाट आएर होइन, एक दशक झन्डै अब 10 वर्ष लामो समय इटहरीमा आएर बस्नुभयो होइन। अब आजको दिन अब हामीसँगै हुनुहुन्छ, यो अवस्थामा हुनुहुन्छ होइन। अब खुसी लागिरहेछ। अब आगामी दिनहरूमा पनि यसरी नै नशारहित जीवन बिताउनुहोस् भन्ने कामनासहित यही भन्न चाहन्छु।
ल धन्यवाद। यो चाहिँ हाम्रो मोक्ष पुनर्जीवन केन्द्रको अफिस। हामी अहिले अफिसमा छौँ। यस टङ्क भाइ,
यस मेरो दाइ,
आज 12 वर्षको बर्थडे मनायो है।
एकदमै एकदमै अवश्य नै दाइ,
अब बर्थडे भन्ने बित्तिकै हाम्रो भ्लगमा चाहिँ कस्तो सुनिन्छ भन्दाखेरि जन्म बर्थडे भनेर बुझ्छ, तर हाम्रो चाहिँ रिकभरी बर्थडे, जो चाहिँ नसामा रुमलिएर नसाबाट टाढा भएर 12 वर्ष नसारहित हुँदाखेरिको बर्थडे सेलिब्रेसन गर्नु पाउँदा कस्तो अनुभव भयो?
एकदमै खुसी छु दाइ। म किन खुसी छु भने हिजोको दिनमा म यस्तो खालको एउटा एडिक्ट हो, यस्तो खालको म नसामा फसेको व्यक्ति हो होइन, जसले गर्दाखेरि चाहिँ घर परिवारदेखि लिएर इष्टमित्र सारा समाजसँग चाहिँ होइन तिरस्कृत भएर हिँडेको मान्छे होइन। आजको दिनमा त्यो भनौँ न त्यो माहौलबाट त्यो एडिक्सनबाट निस्किँदाखेरि र निस्किएर 12 वर्षसम्म एउटा नसाबिन रहँदाखेरि एकदमै खुसी छु दाइ होइन। हिजोको दिनमा एउटा नसामा रमाउँथ्यो भनेदेखि आज विदाउट ड्रग रमाउन सकिरहेको छु होइन। एकदमै खुसी छु दाइ म होइन, 12 वर्षसम्म नसा रहित हुँदाखेरि होइन। बिचबिचमा कस्तो हुन्थ्यो भनेदेखि अब उतार चढाउ त आइ नै हाल्छ होइन, त्यो कुराहरूलाई सङ्घर्ष पनि धेरै गरेको छु, दुःख पनि गरेको छु होइन। त्यो अब्सेसन माइन्डहरू पनि कहिलेकाहीँ आउँछ होइन, एउटा दुर्व्यसनी हो होइन, खाने सोचहरू बेला बेलामा पनि आइरहेको हुन्छ। तर त्यो कुराहरूलाई चाहिँ म कसरी चाहिँ आफूलाई कन्ट्रोल गर्छु भनेदेखि होइन, पुरानो दिनहरूलाई सम्झेर होइन, जुन कुराहरू मैले भोगेको कुराहरू सफरिङ पिरियडमा भोगेको जुन त्यो दिनहरू थियो होइन, त्यो घरमा दिएको तनावहरू पीडाहरू सम्झिँदाखेरि चाहिँ मलाई होइन खानु पनि मन लाग्दैन क्या, किनभने त्यो भोगाइले गर्दाखेरि क्या। रिकभरीमा आएर चाहिँ होइन अहिले चाहिँ धेरै नै खुसी छु, किनभने 12 वर्षको जर्नीमा धेरै कुराहरू पनि मैले भोगेँ होइन, कष्ट दुःखहरू भोगेको छु होइन। मेरो एकदमै मेहनत गरेको छु कि 12 वर्षसम्ममा रिकभरीमा आउनुमा होइन। खुसी छु आजको दिनमा नसाविहीन भएर बसिरहेको छु, दुइटा कुरा के हो गलत के हो सही भन्ने कुराहरू छुट्याउन सकिरहेको छु होइन। र यस्तै संस्थामा बसेर ट्रिटमेन्ट लिएर आजको दिनमा आएर चाहिँ के हो भन्दाखेरि हिजोको दिनमा मैले कसैबाट काउन्सिलिङ लिएर म आफ्नो आफ्नो लाइफस्टाइल चेन्ज गरेको छु। आजको दिनमा जुन कुराहरू मैले एउटा संस्थाबाट एउटा लिएर आएँ त्यही कुराहरू चाहिँ अहिले जति पनि दुर्व्यसनीमा फँसेका छन् भाइहरू होइन, भाइहरूलाई चाहिँ अलिकति मोटिभेसन गर्नु पाउँदा एकदमै खुसी छु त्यो कुरामा त अझ झन् के भाइ। किनभनेदेखि हिजोको दिनमा मैले खाएर हिँडेको त्यो पिरियड, त्यो समय बिताएको पलहरू होइन, र रिकभरीमा आइसकेको भोगेको कुराहरू अनि अहिलेको जुन जेनेरेसनमा के अरे लागु औषध सेवन फसिरहेको भाइहरूलाई मोटिभेसन गर्नु पाउँदा होइन अझै एक प्रकारको हाई के भाइ, त्यो भएर एकदमै खुसी छु है।
धन्यवाद।
धन्यवाद।